अस्पतालमा हुने मृत्युमा शंका भएमा पोस्टमार्टम गरेर चिकित्सकको लापरवाही हो या होइन भन्ने निक्रोल गर्न सकिन्छ, तर त्यसो भएको छैन। काठमाडौँमा पटक पटक आन्दोलन भइसकेको केही अस्पतालहरू बिरामीको मृत्यु हुँदा दिने गरेको क्षतिपूर्तिका बारेमा केही बताउन चाहँदैनन्। तर हरेक पटकको यस्ता घटनामा अस्पताल तोडफोड र क्षतिपूर्तिको माग गर्ने समूह भने दोहोरिने गरेको बताएका छन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा पनि आन्दोलन, तोडफोड र हुलदंगा जस्ता गतिविधि बढ्दै जानुले गम्भीर बिरामीलाई अस्पतालमा भर्ना लिनै त्रासपूर्ण भएको वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल बताउनुहुन्छ।
त्यो अस्पतालले कुनै पनि बिरामीलाई के मार्न चाहन्छ त? कतैतिर आफ्नो लापरवाही गरेर त्यो बिरामीको जस लिनुको सट्टामा अपजस लिन चाहन्छ त? चाहँदैन। तर यहाँ के भयो भने त्यो बिरामीका आफन्तहरूलाई उकासेर, होइन, आफन्तहरू कुनै पनि अरू केस गर्न अथवा केही नराम्रो भन्न अथवा गाली गर्न तयार छैनन्, तर त्यो समूहले आएर जसरी उचालेर उनीहरूलाई के भन्छ भने तपाईँहरू चुप्प लाग्नुहोस्, हामीहरू डिल गर्छौँ, जे आउँछ तपाईँहरू हामी बाँडौँला।
अस्पतालमा तोडफोड गर्ने र हुलदंगा मचाउने एउटा गिरोह नै सक्रिय रहेको भन्दै अस्पतालहरू असुरक्षित रहेकोमा चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्।
कुन अस्पतालमा के घटना भएको छ भनेर एउटा समूह पहिले नै तयार भएर उनीहरू बिचौलियाको काम गर्नको लागि रेडी भएर बसेका छन्। यसलाई धेरै नै राजनीतिक समूहहरूले पनि यसलाई सपोर्ट गरिरहेका छन्, होइन। त्यसकारण यस्तो खालको घटना घट्दाखेरि पहिले त छानबिन हुनु पर्यो, जाँचबुझ हुनु पर्यो कि यसमा कसको के दोष छ। मान्छे मर्नै नहुने मान्छे बिरामी भएर आएपछि जस्तो सुकै भए पनि जानुपर्ने हो भनेदेखि त यहाँ कस्तो हुन्छ भनेदेखि कसैले पनि कुनै सिरियस बिरामी कुनै पनि अस्पतालले लिनै नहुने भयो।
बिरामीको मृत्युपछि उत्पन्न हुने असहज अवस्थालाई साम्य पार्न अस्पतालहरूले क्षतिपूर्ति दिने गर्छन्, तर त्यो रकम पीडितले भन्दा अस्पताल तोडफोड र क्षतिपूर्तिको दलाली गर्ने त्यस्ता गिरोहले नै कुम्ल्याउँछन्। अस्पतालमा हुने त्यस्ता मृत्युमा शंका लागेमा छानबिनको लागि जिल्ला जनस्वास्थ्य वा स्वास्थ्य मन्त्रालयमा उजुरी दिनुपर्ने हो, तर त्यस्ता घटनाको उजुरी अहिलेसम्म एउटा पनि परेको छैन। उजुरी नपर्नाले छानबिन हुन नसकेको स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठ बताउनुहुन्छ।
जनताहरूको समस्या भयो भने उहाँहरूले जिल्ला स्वास्थ्य कार्यालयमा आएर मेरो यस्तो यस्तो बिरामी यसरी उपचार गर्न लगेको, यसरी समस्या भयो, यसको लागि चाहिँ छानबिन गरी पाऊँ भनेर जिल्ला स्वास्थ्य कार्यालयमा भन्नु पर्यो।
यस्ता घटनामा चिकित्सकको लापरवाही हो या होइन भन्ने छानबिन गर्नुपर्ने निकाय नेपाल मेडिकल काउन्सिल नै निष्क्रिय छ। अहिलेसम्म काठमाडौँका अधिकांश अस्पतालमा यस्ता घटना पटक पटक भइसकेका छन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हुलदंगा मचाउने, क्षतिपूर्ति माग्ने र यसरी शव ढुकेर बस्ने गिरोह नै रहेको निजी अस्पतालहरूको दाबी छ। अस्पताल जस्तो क्षेत्रमा देखिएको विचौलियाहरुको यस्ता विगविगी रोक्न सरोकारवाला निकाय चनाखो बन्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।